भक्तजनलाई जय जय श्री राधे। आज चाहिँ मैले यहाँ पढ्दै थिएँ भविष्य महापुराण भने एउटा राजा सत्राजितको कथा यहाँ मैले तपाईहरुलाई पढेर बताएँ भने त्यसको छोटकारीमा के कारणले सत्राजित राजा त्यस्तो पराक्रमी, धर्मात्मा एवं तेजस्वी राजा भए त भन्दाखेरि पूर्व जन्ममा उनी शूद्र थिए रे। शूद्र जाति अब सबै पाप कर्ममा लिप्त हुने मान्छे हैन। त्यस्तो हुँदा पनि उनलाई अन्तिम क्षणमा गएर भगवानले सद्बुद्धि दिनुभयो। आफ्नो पत्नीलाई पनि त्यागिदिए अरे, तर पत्नीले उनलाई त्यागेनन्। अनि अन्तिममा गएर सूर्य भगवानको आराधना गर्न पुगेछन्। एउटा मन्दिर, सूर्य भगवानको मन्दिरमा लिप पोत गर्ने, बढार कुढार गर्ने, मन्दिरको सेवा गर्ने है। त्यहाँ लाग्दा पुराणहरू लाग्दा धेर थोर आफ्नोमा कति सञ्चय हुन्छ ती द्रव्यहरू लिएर ती पुराण वाचक व्यास गुरुजीलाई अर्पण गर्ने र त्यहीँ मन्दिरकै विषयमा सोचिरहन्थे अरे। राति सुत्दा पनि यो मन्दिरलाई कसरी मैले उज्जवल बनाऊँ, कसरी राम्रो जगजग बनाऊँ भनेर त्यस्तो चिन्तन भइरहन्थ्यो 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 अरे शूद्र योनि हुँदाखेरि। त्यही कारण पत्नी पनि अब शूद्र थिइन्, पतिले पाप गरेको थियो, तर पनि ती दुईजना मिलेर फेरि सेवा गरे अरे। पतिले उनलाई त घृणा गरेका थिएन, उसलाई मतलब पतिले उनलाई छोडेको, तर पनि उनले पतिलाई छोडेकै थिएनन् अरे। पतिकैसँग जे जे गर्छन् उनले पनि त्यो सहायता गर्दै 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 लगेपछि यो जन्ममा अहिले हामीले कथा सुन्यौँ, सत्राजित राजा भए भनेर बताइन्छ। र हामीले जुन कर्म अहिले गर्छौँ त्यही हामीलाई पछाडिको जन्ममा मिल्छ। अहिले हामीले राम्रो कर्म गरेर गयौँ भने यसै त जन्मिनु पर्दैन भनेर भनेको छ। भगवानको भक्त भएपछि जसले गलामा कण्ठी धारण गर्छ, जसले एकादशी व्रत लिन्छ भने त्यो मान्छे त फेरि फर्केर आउनु पर्दैन भनेको छ। यदि फर्किनु पर्यो भने भगवान्ले सँगै हामीलाई लीला गर्ने, भगवान्ले लीला गर्नु आउँदा हामीलाई लिएर आउनुहुन्छ र पुण्यात्मा राजा बनाएर, जस्तै जनक राजा, राजा दशरथ भए, यस्ता यस्ता प्रतापी राजाहरू भएर हामीलाई जन्माउनुहुन्छ भगवान्ले, प्राकट्य यहाँ जन्माइदिनुहुन्छ। त्यहाँदेखि हाम्रो भगवान प्राप्त हुन्छ। जस्तै अब महाराज दशरथ र कौशल्या माताले भगवानको सान्निध्य प्राप्त गर्नुभयो। यता देवकीले, नन्द बाबाले, यशोदा मैयाले, वसुदेवले पनि भगवान प्राप्त गर्नुभयो। यस्तो राजा भएर आइयो भने चाहिँ भगवान प्राप्त हुन्छ। र यो जन्ममा हामीले राम्रो कर्म गऱ्यौँ, भगवानका भक्त भयौँ, भगवानका सेवा पूजा राम्रो गऱ्यौँ भने अर्को जन्म हामीले दुःख पाउनु पर्दैन। हेर्नुहोस्, हामीले जस्तो अहिले कर्म गऱ्यौँ त्यो हाम्रो सबैमाथि लेखाजोखा भएर बसेको हुन्छ। यो जन्म हाम्रो खराब भयो भने अर्को जन्म हाम्रो और खराब भएर आउँछ। अब यो शूद्र भएर के गर्नु, बिचरा पापी थियो, तर अन्तिम क्षणमा उसलाई भगवान्ले कृपा गरे कि उसले सूर्य मन्दिर त्यति सफा सुधार गर्नाले, त्यहाँ बसेर कथा सुन्नाले यो सत्रजित राजा भयो। उसको राज्यमा कसैले उसलाई नजरले पनि हेर्नु सक्दैन। के कारणले भन्दा त्यो मन्दिरमा एक दिन बुझ्न आँटेको दियो चाहिँ उनको पत्नीले आफ्नो यो मजेत्रोको छेउ च्यातेर बाती बनाइन अरे। उनको घरमा खाने तेल ल्याएर त्यो मन्दिरमा बुझ्न आँटेको बाती बालिदिएको कारणले उनको तेजमा, उनको चेहरामा, उनको अनुहारमा कसैले फेस टु फेस हेर्नु सक्दैन थियो अरे। अनि उसको अगाडि आए सबै यसरी निहुरेर बस्थे। यसको मतलब यो पनि मेरो अन्डरमा भयो भन्ने उनलाई त्यस्तो हुन्थ्यो। किनभने उनको नजर जसले मिलाउँछ नि त्यो मात्रै टक्कर लिएको हुन्छ। जसको अगाडि गएर तपाईँ शिर निहुर्याएर बस्नुहुन्छ भने उसले सम्झिन्छ यो मेरो दास हो भनेर। यो शास्त्रले पनि यसरी बताइएको छ। जो तपाईँ उसको अगाडि गएर सिधा नजरले हेर्नु सक्नुहुन्छ उसले पनि सम्झिन्छ, अँ यो मान्छे यो दास हुने लायक होइन। तर उसको त अगाडि उसको चेहरामा कसैले हेर्नै सक्दैन थियो अरे। त्यो के कारणले भन्दा भगवान् सूर्यको मन्दिरमा उनले त्यो दियो बुझ्न आँटेको, मर्न आँटेको दियोलाई बालेका कारण त्यस्तो तेज भएर उनको तेज भएको थियो भनेर सत्राजितको कथामा यहाँ बताउनुहुन्छ। यति भनेर आजको प्रसङ्ग यहीँ। जय जय श्री राधे श्याम।